नमस्कार, म रतिन्द्र खत्री। अहिले हामी मनसुन यामको बिचौँबिचमा छौँ। मनसुन भन्नाले एकातर्फ जीवनदायी वर्षा हो, खेतीपाती, पिउने पानी, वातावरणलाई स्वच्छ बनाउने अवस्था र धेरै हिसाबले नभई नहुने विषय। तर अर्कातर्फ यही मनसुनको समयमा आउने बाढी, पहिरो, भूस्खलन जस्ता विषयहरूले धेरै व्यक्तिको ज्यान लिन्छ र हजारौँ व्यक्तिलाई घरबारविहीन बनाउँदै आएको छ। मनसुन जन्य विपद हाम्रो लागि नयाँ विषय होइन। हरेक वर्ष हामी तयारी नै नभइकन मनसुनको सामना गर्ने गर्दछौँ। फलस्वरूप विभिन्न गाउँ, समुदाय, बस्तीहरू नै अवरुद्ध हुने अवस्था भोग्दै आइरहेका छौँ। जबसम्म हामी पूर्ण तयारी गरेर यस्ता विपदहरूको सामना गर्न तयार हुन्छौँ, तबसम्म हामी यस विपदबाट क्षति बेहोरिरहनु पर्ने हुन्छ। आजको यस भिडियोमा हामी मूलत चार विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम मनसुन आउनुभन्दा अगावै हामीले गर्नुपर्ने तयारीको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि हामी मनसुन आइसकेर जब बाढी पहिरोको प्रकोप आउन लाग्यो भनेपछि सुरक्षित आश्रित स्थलमा जाने प्रक्रिया बारेमा छलफल गर्छौँ। तेस्रो कुरामा चाहिँ जब बाढी आउँछ त्यसपछिको प्रतिकार्य कसरी गर्ने भन्ने बारेमा पनि छलफल गर्छौँ र अन्तमा विपद आइसकेपछिको राहतको बारेमा हामी कुरा गर्नेछौँ। यी सबै कुराहरूले मलाई आशा छ तपाईँ आफ्नो, आफ्नो परिवारको र आफ्नो समुदायको मान्छेको ज्यान बचाउनको लागि यो ज्ञानले मद्दत गर्छ भनेर विश्वास राख्न सक्नुहुन्छ। मनसुन सुरु हुनुभन्दा अगाडि हामीले आफ्नो घर, टोल, छिमेक र आफ्नो इलाकाको सम्पूर्ण रूपमा तयारी गर्नुपर्ने हुन्छ। घरको छानाहरू सही हालतमा भएको नभएको, ढलहरू सही अवस्थामा भएको नभएको, धेरैजसो ढल अवरुद्ध हुँदा पुरै गाउँ बस्ती र सहरी भागहरू समेत जलमग्न हुने गरेको हामीले पाएको छौँ। त्यो चिजलाई हामीले सुनिश्चित गर्नुपर्छ। अब कतिपय चिजहरूमा हामीलाई शङ्का लाग्छ र अझ प्रभावकारी बनाउनुपर्छ भने हामीले प्राविधिकहरूको सहयोग लिन सक्दछौँ। यसको साथसाथै अब यदि हामी कुनै हाम्रो घर चाहिँ यस्तै नदीको किनारमा छेउछाउमा छ भने हामीले सम्झनुपर्छ कि हामी जोखिममा छौँ भनेर। त्यस्तै पहाडको फेदीमा घरहरू छ भने पनि त्यो पहाडको अवस्था कस्तो छ, किनकि पहिरो जान्छ कि जाँदैन, माथिको पहिरोले आएर पुर्छ कि पुर्दैन र आफू बसेको घर नै पहिरोमा परेर बगेर जाने छ कि छैन, त्यो कुराको हामीले एकपटक यकिन गर्न पर्ने हुन्छ। अर्को कुरा, हामीले मनसुनभन्दा अगाडि हाम्रो घरको वरपर नजिक या बाटोहरूमा खाल्टाखुल्टी छ भने त्यसलाई पुरिदिनुपर्छ, किनकि त्यो ठाउँ जलमग्न भएर भरियो भने केटाकेटी मात्र होइन, ठुलै मान्छेहरू पनि डुब्न सक्ने डर हुन्छ। यसको साथसाथै हामीले अत्यावश्यक हाम्रो कागजातहरू जस्तो नागरिकता, पासपोर्ट, जग्गाको लाल पूर्जा, बैङ्कको डकुमेन्ट, प्यानको कार्ड, अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र र अन्य आफ्नो महत्त्वपूर्ण कागजातहरू छ भने त्यसलाई प्लास्टिकमा बेरेर सुरक्षितसित हामीले राख्नुपर्दछ र ताकि बाढी पहिरोको समयमा ती महत्त्वपूर्ण कागजातहरू नष्ट हुन नपाओस्। आपतकालीन परिस्थितिमा अत्यावश्यक सामग्रीहरूको बन्दोबस्त भयो भने त्यसले ठुलो समस्या टार्ने गर्दछ। त्यसले गर्दा एउटा आपतकालीन झोलाको बन्दोबस्त घरमा गर्न जरुरी हुन्छ, जुन आपतकालीन झोलामा हामी आफूले नखाइ नहुने औषधि र आवश्यक पर्ने औषधिहरू केही मात्रामा भए पनि त्यसमा राख्ने। त्यसपछि चाहिँ हामीले खाद्य वस्तुहरू जस्तो चाउचाउ, चिउरा, सातु, यो आफूलाई मनपर्ने सुक्खा नबिग्रिने खालको खाद्य सामग्रीहरू पनि केही त्यसमा राख्न सकिन्छ। पिउने पानी केही एक दुई बोतल भए पनि त्यसमा राख्ने हामीले। र साथसाथै एउटा टर्चलाई चाहिँ ब्याट्री सहित हामीले त्यसमा राख्नुपर्दछ। र अनि अरू पनि व्यक्तिगत रूपमा चाहिँ कुनै त्यस्तो अत्यावश्यक सामान जुन आफूलाई नभई हुँदैन त्यस्तो सामग्रीहरू राखेर एउटा झोला तयारी हालतमा राख्यौँ भने आश्रयस्थलतर्फ जाँदा या त्यो बाढीको समयमा त्यो झोला मात्र हामीले सेभ गर्न सक्यौँ भने पनि त्यसपछि तुरुन्त हामीलाई केही हदसम्म अत्यावश्यक चिजको खाँचो नपर्न सक्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यो आपतकालीन झोलामा प्राथमिक उपचारको सामानहरू पनि छुटाउनु हुँदैन र त्यसको साथसाथै केही नगद रकमहरू पनि त्यहाँ हामीले सुरक्षित राख्यौँ भने आपतकालीन समयमा त्यसबाट अत्यावश्यक सामान किन्नलाई मद्दत गर्दछ। अब रह्यो यो तयारीको क्रममा हामीले महत्त्वपूर्ण नम्बरहरू हामीले आफ्नो मोबाइलमा सेभ गरेर राखेका हुनुपर्छ र जुन नम्बरहरू चाहिँ आपतकालीन परिस्थितिमा हामीलाई नभई नहुने नम्बर हो, जसको विवेचना अब म गर्छु। नेपालमा जल तथा मौसम विज्ञान विभागले एसएमएस एलर्टबाट बाढी या त वर्षा हुन लागेको जानकारी गराउने गरेको छ। एसएमएसबाट यस्तो खबरहरू आएपछि आफूले तुरुन्त तयारी गर्न सक्ने हुनाले समयमै आफूले पनि त्यो एसएमएस सिस्टममा आबद्ध भएर बस्नुपर्ने हुन्छ। यसको साथसाथै विपदको मुख्य कार्य गर्ने हाम्रो निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि दैनिक रूपमा मौसमको चाहिँ सूचनाहरू सम्प्रेषण गरिरहेको हुन्छ। त्यो सूचना पनि प्राप्त गर्ने किसिमले आफू तयारी बस्यो भने समयमै जानकारी पाउन सकिन्छ। यसको साथसाथै टेलिभिजन, रेडियोबाट बारम्बार आउने मौसमको बुलेटिनहरू यो समयमा हेर्ने एक किसिमको बानी बसायो भनेदेखि त्यसले पनि आफूलाई पूर्व सूचना प्राप्त हुन सक्दछ। अहिले हाम्रो विद्यमान कार्यविधिले स्वयंसेवकहरू परिचालनको पनि परिपाटी सुरु गरेको छ। वडा मार्फत हामीले एउटा समन्वयको अवधारणा गरेर आफ्नो वडा टोलमा भएका स्वयंसेवकहरूलाई परिचालन गर्ने गरेर तयार पार्नु पर्दछ। उनीहरूले विपदका सबै पक्षमा खोज तथा उद्धारदेखि आश्रयस्थल व्यवस्थापन र राहत सामग्री वितरण गर्ने कार्यमा समेत ठुलो मद्दत गर्दछन्। स्वयंसेवक दस्ताको साथसाथै अब हामीले टोलमा भएको सामाजिक समूहहरू हुन्छ, जस्तो आमा समूह, युवा समूहहरू, स्थानीय क्लबहरू, यसलाई पनि हामीले परिचालन गर्न सक्दछौँ र उनीहरूको मद्दतबाट हामी चाहिँ तुरुन्त परेको व्यक्तिहरूलाई उद्धार गर्नलाई मद्दत मिल्दछ। कोही पनि व्यक्तिलाई आफ्नो इलाकामा खतराको स्थिति आयो भने त्यो सूचना सम्बन्धित ठाउँमा पुर्याएर उसलाई सुरक्षितसँग उद्धार गर्ने व्यवस्था हामीले आफ्नै टोलमा गर्न सक्यौँ भने धेरै हदसम्म जोखिममा भएका व्यक्तिहरूलाई समयमै बचाउन सकिन्छ। याद राख्नुहोस्, 90% भूस्खलन र पहिरोको घटना यही मनसुन अर्थात् असारदेखि भदौको समयमा हुने गर्दछ। यो समयमा सबै सम्बद्ध पक्षहरू सतर्क रहेर बस्न जरुरी हुन्छ। अब हामी सुरक्षित स्थानतर्फ जाने बारेमा छलफल गर्छौँ। धेरैलाई शङ्का हुन्छ कि कुन अवस्थामा आफ्नो घर छोडेर आश्रयस्थलतिर जाने भनेर। यसबारेमा जब सरकारी जिम्मेवार निकायबाट तपाईँलाई इभ्याकुएसन अर्डर भन्ने गरिन्छ र तुरुन्त सुरक्षित स्थानमा जाने भनेर चाहिँ निर्देशन हुन्छ भने त्यो अवस्थामा विवाद नगर्नुहोस्, जान्न पनि नभन्नुहोस्। जति सक्दो छिटो आफ्नो अत्यावश्यक सामग्रीको सहितको आपतकालीन झोला बोकेर तपाईँ छिटो से छिटो आश्रयस्थलतर्फ लाग्नुहोस्। ज्यान बच्यो भने त्यस्तो घर त फेरि पनि बन्ला, तर ज्यानै रहेन भने कसरी हामीले आफ्नो विकास गर्न सक्छौँ? यो कुरालाई हामीले ख्याल गर्न जरुरी हुन्छ। तर अब कस्तो अवस्थामा त्यो जाने भन्दा धेरै जसो चाहिँ के भने जब खोलामा एकदमै हिलो माटो जस्तो चाहिँ धमिलो पानीहरू बग्न थाल्छ, पहिलाको आम अवस्थाको भन्दा बढ्दै जान्छ र चाहिँ जमिन हल्लिएको जस्तो हुन्छ। यस अवस्थामा अब बाढी र जमिनलाई पनि असर गर्छ भन्ने कुरा हामीले ठान्नु पर्दछ। त्यसपछि हामी ढिलो नगरिकन सुरक्षित स्थलतर्फ जाने। अहिले प्रत्येक ओडाहरूले आफ्नो ओडामै सुरक्षित आश्रयस्थलहरू तोकेको छन्। जस्तो अहिले हामीले यहाँ पछाडि देखिरहेछौँ पुरानो सत्तल, यसलाई पनि यस्तो अवस्थामा यदि बाढी र डुबानले असर गर्दैन भने आश्रयस्थलको रूपमा लिन सकिन्छ। विद्यालय भवन, सामुदायिक भवनहरू र कभर्ड हलहरू छ भने त्यो पनि एउटा राम्रो उपाय हो। होइन भने यदि बाढी छ भनेदेखि अलिकति हामी बाढी आउने ठाउँको पर अलिक उच्च भागमा गएर बस्यौँ भने हामीलाई त्यो बाढीको प्रभावबाट हामी जोगिन सक्दछौँ। र त्यस्तै र पहिरो जाने ठाउँ छ भने पहिरो ठाउँबाट पनि हामी केही पर जानुपर्ने हुन्छ। तराईको ठाउँमा सकेसम्म यस्तो बाढी आउने सिजनमा 500 मिटर जति पर बस्नै पर्ने हुन्छ, किनकि जुन फ्ल्यास फ्लड भन्छ त्यो चिजहरू एक्कासी बढेर आयो भनेदेखि हामी यो आश्रयस्थलमा जान पनि नभ्याउन सक्दछौँ। हाम्रो देशका तीन मुख्य नदीहरू कोशी, नारायणी, कर्णाली तिनै नदीहरूले बेला बेलामा बाढीको वितण्डा मचाउने गरेको छ। यसको साथसाथै अन्य सहायक ठुला नदीहरू मेचीबाट कमला हुँदै विभिन्न कोशीका ससाना कोशीहरू अनि गण्डकीका साना साना नदीहरू अनि त्यसपछि बबई, राप्ती, महाकाली यी सबै नदीहरूले बेला बेलामा बाढीको रूपमा असर पुर्याउँदै आइरहेका छन्। साथसाथै यी ठुला नदीहरूले ऐतिहासिक रूपमै भएको कहिलेकाहीँ बाटो नै परिवर्तन गर्दा पुरै गाउँ र खेतीयोग्य जमिनहरूलाई पनि नष्ट बनाउने गरेको छ। त्यसले गर्दाखेरि हामीले मनसुनको समयमा देशको पहाडी भाग मात्र होइन, हिमाल, पहाडी र तराई भाग सबै भागमा चाहिँ हामी आफ्नै किसिमको तयारी गरेर सुरक्षित बन्नु जरुरी हुन्छ। बाढी पहिरोको समयमा सुरक्षित आश्रयस्थलतिर जाँदाखेरि हामीले प्राथमिकता कसरी गर्ने भन्ने बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। सर्वप्रथम त हामीले बालबालिका, वृद्धहरू र अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिएर हामीले सुरक्षित स्थानतर्फ लैजानुपर्छ। यसको साथसाथै यदि हामीसँग गाई बस्तु, भेडा बाख्राहरू, पशुपन्छी छन् भने सकेसम्म तिनलाई पनि हामीले उद्धार गरेर सुरक्षित स्थानमा लान सक्यौँ भने त्यसको आफ्नै किसिमको फाइदा हुन्छ। किसानहरूको लागि आयको मूल स्रोत नै यही पशु पन्छी तथा गाई भैँसीहरू हो। हामी सुरक्षित स्थानतर्फ जाँदाखेरि कतै बिजुलीको तार लत्रिएको छ, पोल ढलेको छ भने त्यो ठाउँलाई सकेसम्म हामीले अभोइड गरेर जानुपर्ने हुन्छ। त्यसबाट करेन्ट प्रवाह भयो भने अर्को क्षति हुन सक्दछ। पानीकै बहावमा पानी जमेको ठाउँबाट हामी गयौँ भने सकेसम्म हामीले एउटा लट्ठी लिएर गयौँ भने त्यो अगाडिको गहिराई नाप्दै जान सकिन्छ। कुनै खाल्टो छ वा गहिरो ठाउँ छ भने त्यो लट्ठीबाट थाहा पाएपछि त्यस्तो ठाउँमा आफू परेर डुब्ने डर हुँदैन। अर्को कुरा चाहिँ हामीले के भन्नुला भने यसरी जाने क्रममा कसैलाई पनि हामीले छोड्नु हुँदैन। सकेसम्म सम्भव भएसम्म सबै व्यक्तिहरूलाई आफ्नै साथैमा लिएर गयौँ भने सबै मान्छेहरू बच्ने सम्भावना भयो र कोही पनि व्यक्ति छुट्यो भने त्यसले गर्दाखेरि चाहिँ फेरि पछि हामी पछुताउनु पर्ने अवस्था हुन सक्दछ। र कोही व्यक्ति खतरामा पर्यो या ट्र्यापमा पर्यो या त आउन सम्भव भएन भने तुरुन्त हामीले ओडामा या त उद्धारकर्मीहरूलाई यथाशीघ्र जानकारी गराएको अवस्थामा ती व्यक्तिहरूलाई समयमै उद्धार हुन सक्ने अवस्था हुन्छ। तर यो समयमा सुझबुझको साथ काम गर्नुपर्छ। कसैले पनि यसबाट चाहिँ अनुचित फाइदा उठाउनेतर्फ भन्दा पनि धर्मको रूपमा सबैलाई बचाउन सक्छु भन्ने हिसाबले मिलेर काम गऱ्यौँ भनेदेखि हामी धेरै हदसम्म जोगिन सक्दछौँ। बाढी आइसकेपछि मुख्य तिनवटा कार्यहरू हामीले गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ आफू र आफ्नालाई बचाउने र आफू बचेर चाहिँ आफ्नालाई लिएर सुरक्षित स्थानतर्फ पहिले गएको छैन भने अनि यस बेलामा जान सकिन्छ। तर याद राख्नुहोस्, तपाईँले जाने बाटोमा बाढी आइरहेको छ, काठ, ढुङ्गा, रोडा अनेक चिजहरू बगेर आइराखेको छ भने त्यस्तो ठाउँतर्फ आफू अगाडि सर्नु हुँदैन र आफू सकेसम्म बच्ने कोसिस चाहिँ यो बेलामा गर्ने। अब त्यसपछि दोस्रो स्टेजमा गएपछि अनि अब सम्बन्धित निकायहरूलाई जानकारी गराउने। अघि मैले भनेको नम्बरहरू जुन छ त्यो नम्बरहरूमा कल गरेर उद्धारकर्मीलाई, ओडालाई, प्रहरीलाई, प्रशासनलाई र विपदसँग सम्बद्ध निकायलाई हामीले जानकारी गराउने। अनि तेस्रो चरणमा गएर चाहिँ तपाईँले आफ्ना टोल छिमेकका घाइते अलपत्र परेका व्यक्तिहरूलाई ध्यान दिने। त्यसमा आफ्नो ज्यान धेरै जोखिममा नराखिकन सकेसम्म उनीहरूलाई बचाउने र बचाउन सक्ने उद्धारकर्मीहरूलाई जानकारी गराउने काम चाहिँ यो समयमा आएर गर्नुपर्दछ। तर याद राख्नुहोस्, यो बेलामा आफ्नो ज्यानको चाहिँ पूर्ण रूपमा ख्याल गरेकै हुनुपर्छ। याद राख्नुहोस्, हाम्रो विपद प्रतिकार्यको मुख्य शक्ति भनेकै आफू बसेको समुदायको एकता हो। काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा पर्ने विगतमा नल्लु भनेर चिनिने हाल कोन्जोस्योम गाउँपालिकाको वडा नम्बर 4 मा म अहिले उपस्थित भइरहेको छु। मसित यस गाउँपालिकाको अध्यक्ष श्री तीर्थबहादुर घलानज्यू सँगै हुनुहुन्छ।
हस् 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 हस्, नमस्ते हजुर, नमस्कार।
तीर्थबहादुरज्यू नमस्कार। 2081 सालको असोज महिनाको 12 र 13 गते आएको विनाशकारी बाढीले यस स्थानमा निकै क्षति गराएको थियो। अझ त्यसभन्दा पनि 2038 सालको सोही समयमा आएको बाढीले त यो ठाउँमा विनाशको ताण्डव नृत्य नै मनाएको रहेछ। त्यसैको आधारमा उहाँले जुन किसिमको पूर्व तयारीहरू गरेर प्रतिकार्य गर्नुभयो, पछिल्लो विपद जुन 2081 सालकोमा एकजना पनि जनको क्षति गर्न नपरेको अवस्थालाई उहाँको नेतृत्वमा गरेका क्रियाकलापले ठुलो मद्दत पुगेको भनेर हामी भन्न सकिन्छ। यस सन्दर्भमा आज उहाँको अनुभव उहाँकै मुखबाट सुन्न चाहन्छौँ। अध्यक्षज्यू, एकचोटि त्यसको अनुभूति के थियो एकचोटि सुनाइदिनुहोस् न।
हस् हस्, thank you, धन्यवाद। 2081 सालमा जुन किसिमको विनाशकारी विपद आइपर्यो, त्यो विपदमा कोन्जेसोम गाउँपालिका वडा नम्बर 4 साबिक नल्लुमा जुन खोला एरियामा बस्तीहरूमा लगभग कोन्जेसोम गाउँपालिका वडा नम्बर 4 वडाभरिमा 24वटा चाहिँ घरहरू पूर्ण रूपमा क्षति भएको छ। पूर्ण क्षति भएको र आंशिक रूपमा क्षति भएको घरहरू छ। पूर्ण रूपमा क्षति भएको घर जम्मा 24 धुरी रहेको छ। त्यो 24 धुरी मध्ये सबैले स्थानीय सरकारले गर्नुपर्ने सहयोग, विभिन्न किसिमको दात्री निकायहरूले पाउनुपर्ने सहयोग सबै चाहिँ हामीले स्थानीय सरकारको हैसियतले, स्थानीय सरकारको वडाको प्रमुखको हैसियतले हामीले चाहिँ 24 घरलाई चाहिँ जतिपय पाउनुपर्नेहरू चाहिँ हामीले सक्ने चाहिँ हामी सहयोग गऱ्यौँ।
अब अहिलेका दिनमा चाहिँ के कस्ता क्रियाकलापहरू भएका छन् जसले गर्दा यसै वर्ष पनि बाढी आयो भने बचाउको लागि केही क्रियाकलापहरू भएको छन् भने त्यो पनि जानकारी पाउन।
हामी चाहिँ एक हिसाबले धरातलीय स्वरूपले गर्दा नै हामी एउटा भौगोलिक अवस्थाले नै ठगेको ठाउँ जस्तो भयो हामीलाई। मनसुनको बेला प्रत्येक वर्षमा हामीले खोला छेउछेउमा बसेकोहरूलाई अत्यन्तै त्रासपूर्ण नै रहेको छ। हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ सक्ने ठाउँमा पहिला वर्षमा बनाएको जुन कलभर्टहरू थियो त्यो सबै बगायो। अहिले चाहिँ पक्की पुलहरूको लागि चाहिँ हामी ठेक्का भइसकेको छ। तल हाम्रो मध्यमार्गी खण्डमा पनि 8.5 करोडको पुलको ठेक्का भइसकेको छ। यसको पनि पुलको ठेक्काको प्रोसेसमा छ। लगभग वर्षायाममा हामीले पूर्व तयारी केही मात्रामा गरेको छ। सबैजनालाई चाहिँ अवेरनेस कार्यक्रम पनि गरेको छ र एकै ठाउँमा बसिरहँदा अप्रिय घटना घट्न सक्छ। मनसुन मौसम सफा रहेन भने अलिकति सचेत रहनु भनेर हामीले जानकारी गराइरहेको छ।
ए अध्यक्षज्यू, इभ्याकुएसन अर्डर, ल अब बाढी आउँछ, डुबान हुन्छ, तपाईँहरू यहाँबाट सुरक्षित ठाउँमा गएर बस्ने भनेर त्यो अनुसारको आदेश दिन सक्ने अवस्था छ कि अनुरोधै गर्नुपर्ने अवस्था छ अहिले हाम्रो, त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ विशेष गरी मौसमको पूर्वानुमान जुन मौसम विज्ञहरूले गर्नुहुन्छ, त्यसपछि विभिन्न सामाजिक सञ्जालहरूमा, न्युजहरूमा चाहिँ अवस्था चाहिँ मौसमको प्रतिकूल प्रभावले गर्दा जोखिम हुनसक्छ भन्ने किसिमको स्थानीय सरकारले चाहिँ आफ्नो साबिक वडाहरूमा खोला छेउछेउको सबै बस्तीलाई चाहिँ पहिला नै हामीले 1-2 दिन अगाडि नै सुरक्षित ठाउँमा चाहिँ सार्नको निम्ति हामीले चाहिँ एउटा कोअर्डिनेसन गरेर चाहिँ सुरक्षित ठाउँमा राख्नको निम्ति स्थानीय सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसपछि चाहिँ विभिन्न किसिमको मानवीय क्षति हुनबाट जोगिन्छ।
समुदायबाट गरिने प्रतिकार्यको सन्दर्भमा स्थानीय वडा या समुदायमै विपद व्यवस्थापन समिति राख्न सक्ने व्यवस्था छ। हामीले यसलाई तुरन्त सक्रिय बनाउनु पर्दछ। हाम्रो टोलमै भएका युवाहरूलाई खोज तथा उद्धारमा हामीले दक्ष बनाएर राखेको अवस्थामा धेरै मान्छेको ज्यान बचाउन सक्ने अवस्था रहन्छ। त्यसपछि आएर अब हाम्रो नेपाल रेड क्रस सोसाइटीले पनि भोलिन्टियरहरू तयार गरेको हुन्छ। उनीहरूको तालिम गर्ने र उनीहरूमा आबद्ध हुन सकेको अवस्थामा नेपाल रेड क्रस सोसाइटीका स्वयंसेवकहरूको तर्फबाट पनि धेरै व्यक्तिहरूको ज्यान जोगिन सक्ने अवस्था हुनसक्छ। अब यसपछि हामीले स्थानीय पालिका तहमा र जिल्ला स्तरको विपद व्यवस्थापन उसमा पनि हामी समन्वय गरेर हामीले त्यहाँ भएको क्षति, भएको उपलब्धि, विभिन्न तथ्याङ्कहरू समयमै दिएर आवश्यकता बोध गराइदिन सक्यौँ भने त्यहाँबाट आउने थप स्रोतले अझै हाम्रो विपद उद्धारलाई प्रभावकारी बनाउन सक्ने हुन्छ। सरकारी सुरक्षा बलबाट हुने प्रतिकार्य। नेपालमा विपद प्रतिकार्यमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले ठुलो भूमिका खेल्दै आएको छन्। उनीहरू नै यस्तो विपदमा अगाडि आउने गर्दछन्। हेलिकप्टर उद्धार पनि हुन सक्छ। अलपत्र परेका ठाउँमा पुगेर मानिसहरूलाई सेनाको हेलिकप्टरले उद्धार गर्ने व्यवस्था पनि छ। यस्तो उद्धार हुँदा खुला ठाउँमा बस्नुपर्छ र रङ्गीन कपडा देखाइदियो भने पाइलटहरूले परैबाट देख्न सक्छन् र समयमै उद्धार हुन सक्दछ। नेपाल सरकारको राष्ट्रिय विपद प्रतिकार्य कोषबाट विभिन्न किसिमका फन्डहरूको व्यवस्था छ। त्यो बारे पनि जानकारी लिइरह्यो भने आफूले कुन बेला के सहयोग पाउने भन्ने कुरा यकिन गर्न सकिन्छ।
तर याद राख्नुहोस्, सरकार तर्फबाट पुग्ने सहायता पुग्न समय लाग्न सक्छ। त्यसैले गर्दा खास गरी दुर्गम पहाडी भागमा समुदायको आत्मनिर्भरता र पारस्परिक सहयोग नै हाम्रो पहिलो सुरक्षा कवच हो। अब म विपद पछिको राहतको बारेमा केही जानकारी गराउँदछु। विपद पछिको 72 घन्टा हुँदै मुख्य 3 दिनको समयलाई चाहिँ एकदमै कठिन समयको रूपमा लिइन्छ, किनकि यो समयसम्ममा बन्दोबस्तीहरू त्यहाँ आइपुग्न गाह्रो हुन्छ। त्यसैले गर्दा हामीले सुरुको अवस्थामा आकस्मिक अवस्थाको लागि आफै तयार हुनुपर्छ भन्ने कुरा जोड दिएको कारण त्यही नै हो। अनि जब राहत सामग्रीहरूको ढुवानी सुनिश्चित हुन्छ तब जिल्ला, ओडा, पालिकाको संयोजकत्वमा विभिन्न राहत सामग्रीहरू त्यहाँ आउन सक्छ। अत्यावश्यक सामग्री भन्नाले पाल, त्रिपाल, मन्डी, स्लिपिङ ब्याग, त्यसपछि प्लास्टिक सिटहरू भयो, म्याट्रेसहरू भयो, खाद्य सामग्रीहरू, पिउने पानीहरू, विभिन्न सामग्रीहरू त्यहाँ आउन सक्छ। हाम्रो देशमै विभिन्न जिम्मेवार मन्त्रालयको सहकार्यको रूपमा संयुक्त राष्ट्रसङ्घीय निकायहरूबाट समन्वय हुने क्लस्टर सिस्टमको पनि व्यवस्था छ। विभिन्न अत्यावश्यक 11वटा क्लस्टरहरूले आफआफ्नो तर्फबाट आफआफ्नो विषयगत सेवाहरू लिएर आउन सक्ने अवस्था रहन्छ र त्यसको लागि समन्वयकारी भूमिकामा जिल्ला विपद् व्यवस्थापन समितिले चाहिँ यसको मुख्य समन्वय गर्छ भने यसको कार्य सम्पादनमा चाहिँ स्थानीय विपद् व्यवस्थापन र सामुदायिक स्तरबाट ओडाबाट समन्वय हुन जरुरी पर्दछ। खास गरी यो समयमा पिउने पानीमा विशेष जोड दिनुपर्ने हुन्छ। उमालेर पानी खाने या त पानीमा शङ्का लाग्छ भने क्लोरिन ट्याब्लेटहरू हालेर मात्रै पानी खाने र होइन भने तुरुन्तै झाडा पखाला जस्तो प्रकोप लाग्न सक्दछ र यदि त्यस्तो किसिमको प्रकोपहरू लागेको अवस्थामा जतिसक्दो छिटो स्वास्थ्य केन्द्रहरूमा सम्पर्क राख्नु पर्दछ। राहतको प्रक्रिया सकिएपछि बिस्तार पुनर्लाभ गर्दै सामान्य अवस्थातर्फ अगाडि बढ्ने क्रम हुन्छ। त्यसपछि पुनर्निर्माणको काम सुरु हुन लाग्दछ। पुनर्निर्माणको बेलामा जुन स्थानमा हामीले घर क्षति भएर मर्मत वा पुनर्निर्माण गर्न लागेका हुन्छौँ त्यो स्थानमा एकपटक प्राविधिकलाई ल्याएर राम्रोसँग परीक्षण गराउनु पर्दछ, अनि मात्र के गर्ने भन्ने निर्णय गरेर हामी अगाडि बढ्न सक्दछौँ। तर याद राख्नुहोस्, जुन स्थानमा विपदले घर क्षति गराएको छ त्यो ठाउँमा उही तरिकाले घर निर्माण चाहिँ नगर्नु, किनकि फेरि पनि भविष्यमा त्यो विपदको मार सहन पर्ने अवस्था आउन सक्दछ। विपद पश्चात राहत दिनको लागि भनेर सरकारले विभिन्न तहको कोषहरूको व्यवस्था गरेको छ। यो कोषहरूको बारेमा राम्रोसँग जानकारी लिइराख्नुपर्छ। के थाहा त्यो कोषको सहायता आफैलाई आवश्यक पर्ने हो कि होइन भने जसलाई आवश्यक पर्छ त्यसलाई जानकारी गराउन यसले ठुलो मद्दत गर्दछ। विपद प्रतिकार्य समाप्त भएपछि एउटा महत्त्वपूर्ण कार्य गर्न नबिर्सिनुहोस्। के कस्तो तयारी गर्नुभएको थियो र के कस्तो कमी कमजोरीहरू रह्यो। टोल, छरछिमेक र गाउँमा एउटा बैठक बोलाउनुहोस्, त्यसमा सबै बसेर समीक्षा गर्नुहोस् र यसपालिको त्रुटि भविष्यमा नदोहोरियोस् भनेर यहाँहरूले एउटा पाठ तयार गर्नुभयो भने अर्को वर्षको पूर्व तयारीलाई ठोस मद्दत मिल्दछ। नेपालको भौगोलिक बनावट हाम्रो बसमा छैन। हिमाल, पहाड, तराईको साथसाथै जलवायुबाट हुने प्रभावले यहाँ विपद आइ नै रहन्छ। तर हाम्रो सजगता, तयारी तथा एकता हाम्रै हातमा छ। तसर्थ अब ढिला नगरी आजैको दिनमा हामी आपतकालीन पूर्व तयारी सुरु गरौँ। साथै टोल छिमेकमा भएको आश्रयस्थलहरू कहाँ छ भनेर यकिन गरौँ अनि छिमेकीहरूको एक अर्कामा मद्दत गर्नको लागि हामी सङ्कल्प पनि गरौँ। धन्यवाद।